नमस्कार, ओम शान्ति। ब्रह्माकुमारीको यो आध्यात्मिक यात्रामा सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो ओम शान्तिको अभिवादन टक्राउँदछु। र अब हामी सबै बीच दशैं आउनुभन्दा पूर्व नवरात्रि त्योहार आउँदैछ। अब यो नवरात्रिमा हामी सबैले घर घरमा देवीहरूलाई आह्वान गर्दछौँ। परम्परादेखि चल्दै आएको हाम्रो यो पर्व देवीहरूलाई आह्वान गर्नुको अर्थ के हो त? आज हामीले देवीहरूलाई बाघमाथि चढेको अष्टशक्ति प्राप्त गरेकी देवीको रूपमा हामीले देखाउने गर्दछौँ। कई देवीहरूको चित्रहरूलाई हामीले यो नवरात्रिको समयमा पूजा गर्दछौँ, विभिन्न विधि विधान अनुसार आह्वान गर्दछौँ। हामी देख्दछौँ कि आज देवीहरूको हातमा एउटा हातमा कमलको पुष्प देखाएको हुन्छ। यो कमलको पुष्प पवित्र हुन्छ। जसरी कमलको फूल हिलोमा रहेर पनि अत्यन्त पवित्र हुन्छ, त्यो हिलोको लेप त्यो कमलको फूलमा लागेको हुँदैन। त्यस्तै परमात्माले पनि बताउनु भएको छ, यो गृहस्थ संसारमा बसेर पनि हामीले आफ्नो जीवनलाई कमल पुष्प समान न्यारा र प्यारा बनाउनु पर्दछ। र अर्को देवीको हातमा खड्ग देखाएको छ, तलवार देखाएको छ। यो ज्ञानको तलवारले आफूभित्र रहेको आसुरीयता, आफूभित्र रहेको कमी कमजोरीहरू, काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, डाह, हाम्रा नराम्रा सोच, नराम्रो दृष्टिकोण, नराम्रा विचारहरूलाई ज्ञानको तलवारबाट यी विकृतिहरूलाई नष्ट गर्नेको प्रतीक देवीको हातमा तलवार देखाएको छ। र देवीहरूको हातमा गदा देखाएको छ। यो गदा भनेको सम्पूर्ण विजयको निशानी। देवीहरूले आफ्नो कर्मेन्द्रियहरूमाथि सम्पूर्ण विजय प्राप्त गरेका थिए, आफ्नो मन बुद्धिमाथि पनि सम्पूर्ण विजय प्राप्त गरेका थिए, जसको यादगारमा उहाँहरूको हातमा गदा देखाएको छ। र अर्को हातमा धनुष बाण देखाएको छ। भनिन्छ कि कन्याहरूले भीष्म पितामह जस्ता विद्वानहरूलाई पनि ज्ञान धनुषको द्वारा, ज्ञान बाणको द्वारा ज्ञान बाण मारेका थिए। यसको आध्यात्मिक अर्थ हुन्छ, कन्याहरू, कुमारीहरूले ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर विद्वानहरूलाई पनि ज्ञानको बाण मार्न सक्दछन् र ज्ञानको बाण मारेर उनीहरूभित्र रहेको आसुरीयतालाई, विकृतिहरूलाई, विसङ्गतिहरूलाई नष्ट गर्नेको यादगार धनुष बाण देखाइएको छ। आदरणीय दर्शकवृन्द, अब नवरात्रि घर घरमा आउँदैछ। हामी सबैले आफ्नो घरमा 9 दिनसम्म व्रत, उपवास कई तरिकाबाट हामीले यो नवरात्रिलाई मनाउँदै आएका छौँ। यो नवरात्रिमा व्रत राख्ने चलनको अर्थ के हो त भन्दा आज हामीले अन्नको व्रत राख्छौँ। अन्नको व्रतको साथसाथ अब हामीहरूले आफ्ना नराम्रो नबोल्ने, नराम्रो नदेख्ने, नराम्रो नसोच्ने, नराम्रो कुराहरू, दुर्व्यसनहरू, लागु पदार्थहरू सेवन नगर्ने, यस्ता प्रकारको अब हामीले व्रत राख्न आवश्यक छ। किन भन्दा आज कैयौँ नारीहरूले, कैयौँ पुरुषहरूले नवरात्रिमा व्रत राख्नुहुन्छ, तर यही मुखबाट अरूलाई कटु वचन बोलेर अरूको हृदयलाई घात गर्नुहुन्छ। के यो वास्तवमा व्रत हो त? व्रतको अर्थ रहेको छ, व्रत त हामीले राखिरहेका छौँ, अन्नको शुद्धिकरणको व्रत। अब हामीले कटु वचन, नराम्रा शब्दहरूको उच्चारण गर्नबाट पनि अब हामीले आफ्नो मुखलाई संयममा राख्नु पर्दछ। भगवानले यो मुख दिनुभएको मधुर वाणीको लागि हो, जनजनलाई ज्ञानको सन्देश दिनको लागि हो, ज्ञानको गङ्गा बगाएर यो पतित सृष्टिलाई पावन बनाउनको लागि हो। आदरणीय श्रोता, आदरणीय दर्शकवृन्द, अहिलेको समाज कलियुगको घोर अन्धकारमा छौँ। चारैतिर अन्धविश्वास, चारैतिर काटामार, चारैतिर मानिसको हत्या, पशु प्राणीहरूको हत्या भइरहेको समयमा दैवी शक्तिलाई हामी आह्वान गर्दछौँ। अब आफूभित्रको दैवी शक्तिलाई पुनः राजयोगको माध्यमबाट, ज्ञानको माध्यमबाट पुनः जागृत गर्नुहोस् र दैवी शक्तिलाई जागृत गरेर आफूभित्रको आसुरीयतालाई खत्म गर्नु। किन भन्दा अहिलेको समाजमा भनिन्छ कि पशु प्राणी पनि हाम्रै परिवार हो। परिवारमा पनि कोही ठुलो सदस्य हुन्छ, कोही सानो सदस्य हुन्छ। त्यस्तै यो धरतीमा पनि बोट बिरुवाहरू, वृक्षहरू, पशु प्राणीहरू, यी सबै धरती आकाश यो मनुष्यको यो सबै परिवार हो। यसमा सर्वश्रेष्ठ मानिसलाई भनिएको छ र सर्वश्रेष्ठ मानिस भएको कारणले गर्दा उसले आफ्नो सानो भाइलाई, सानो स्तरमा रहेको पशु प्राणीहरूलाई आज दशैंको नाममा, विजय दशमीको नाममा हत्या र हिंसा गर्दै आइरहेको छ। आदरणीय दर्शकवृन्द, पशु प्राणीहरू मनुष्यको भोजनको लागि यो संसारमा आएका होइनन्। यो सृष्टिको पशु प्राणीहरू सिंगार हुन्। यो सिंगारलाई हामीले बचाउनु पर्दछ, किनभने पशु प्राणीहरूको पनि आफ्नो जीवन छ। आज इतिहासमा आज कैयौँ मान्यताहरू, हाम्रो धर्म संस्कृतिमा यस्ता मान्यताहरू, कुरीति मान्यताहरू, गलत मान्यताहरूलाई आज हामी अपनाउँदै आएका छौँ। देवीको नाममा कैयौँ बलिहरू चढाउँदै आएका छौँ। आज मन्दिरहरू आज फोहोर मैलाको जस्तो स्थान बनेका छन्, चारैतिर रगतहरू बगिरहेका छन्। मन्दिर आज जहाँ श्रद्धा र जहाँ परमात्माप्रति आस्था र विश्वासको स्थल हो, आज त्यो मन्दिर गन्दगी हुन पुगेको छ। आज त्यहाँ पशु प्राणीहरूको हत्या भइरहेको छ। आदरणीय दर्शकवृन्द, अब सोच्नुपर्ने आवश्यकता छ, आजको यस वैज्ञानिक युगमा पशु प्राणीलाई मारेर के धर्म हुन्छ र? वास्तवमा सोच्नुपर्ने कुरा हो। आजको मानिसले आफ्नो विवेकलाई र बुद्धिलाई जगाउनु पर्ने आवश्यकता छ। आज पशु पनि कसैको परिवार हो, कसैको बच्चा हो। एउटा कालो पाठोलाई लगेर बलि दिँदा के हामीले धर्म गरिरहेका छौँ? आफ्नो तेस्रो नेत्रलाई खोल्नुहोस्, आफ्नो अन्तरात्मालाई जागृत गर्नुहोस्। आज देवीको अगाडि लगेर हामीले बलि चढाउँदछौँ। वास्तवमा यो बलि भनेको के हो त भन्दा हामीले देवीमाथि आफ्ना विकारहरूलाई, आफ्नो कालो मैलाहरूलाई, आफ्नो अहङ्कारलाई, आफ्नो अभिमानलाई, आफ्नो नेगेटिभ चिन्तनहरूलाई, आफ्ना शङ्का र डाह जस्ता कुरूप यस्ता प्रकारका सोचलाई हामीले यो अभिमानलाई देवीको माथि, देवीको अगाडि बलि चढाउनु पर्ने रहेछ। तर आजको यस ज्ञानले भरपूर संसारमा पनि अन्धविश्वास र अज्ञानताको कारण आज मानिसले निरह पशुलाई लगेर देवीको अगाडि चढाउने प्रथा आएको छ, जसले आज विजयादशमीको रूपमा मनाउने गर्दछन्। वास्तवमा विजयादशमीको टीका जुन लगाइन्छ यो सर्वंश विकारहरूमाथि विजय प्राप्त गर्नेको यादगार हो। तर आज मानिस आफ्नो विवेकलाई भुलिरहेको छ, आफ्नो वास्तविक धर्मलाई भुलिरहेको छ र गएर पशु हत्या गरिरहेको छ। केवल रगत मात्रै चढाउने र सम्पूर्ण पशु पन्छीलाई लगेर घरमै ल्याएर आफ्नो भोजनको रूपमा स्वीकार गर्ने गर्दछ। यो कहाँको धर्म हो? कुन शास्त्रमा लेखिएको छ? कुन धर्ममा भनिएको छ कि पशु हत्या धर्म हो भनेर? आज हामीले सुन्दै आएका छौँ अहिंसा परमो धर्म। अहिंसालाई हाम्रा धर्मपिताहरूले धर्मको रूपमा मानेका छन्। परोपकार नै धर्म हो, दया नै धर्म हो, अरूको कल्याण गर्नु धर्म हो, अरूको सेवा गर्नु धर्म हो। धर्मको वास्तविक लक्ष्यलाई आज मनुष्यले बिर्सिरहेको छ। आफ्नो आत्माको स्वरूपमा स्थित हुनु, ज्ञानी हुनु, प्रेम, सुख, शान्ति, ज्ञान, पवित्रता, शक्ति यस्ता प्रकारको गुणलाई जागृत गर्नु र यी दिव्य गुणलाई आफ्नो व्यवहारमा प्रयोग गर्नु, आफ्नो जीवनमा ज्ञानलाई धारणा गर्नु वास्तवमा धर्म हो। पशु हत्या धर्म होइन। आदरणीय दर्शकवृन्द, अब हामी यो कुम्भकर्णको निद्राबाट जाग्नु आवश्यक छ। भनिन्छ कि कुम्भकर्ण 6 महिना सुत्दथ्यो, 6 महिना जाग्दथ्यो। आजको यस्तो प्राणी छैन जो 6 महिना जाग्दछ र 6 महिना भोजन ग्रहण गर्दछ। वास्तवमा यो कुम्भकर्ण आजको समाजको प्रतीक हो। आज जुन समाज खान र सुत्नमा बाहेक आज अरू कुरादेखि उसलाई अनभिज्ञ छ। त्यही भएर धर्म केवल खानको लागि धर्म केवल आराम गर्नको लागि होइन। अब यो कुम्भकर्णको निद्राबाट, घोर अज्ञानता र भ्रष्टाचारको पापाचारको निद्राबाट अब यो समाजलाई जगाउनु पर्दछ। आदरणीय दर्शकवृन्द, किन भन्दा समयको चेतावनी छ। आज समय अन्तिम अन्तिम स्तरमा छ समय। आज वैज्ञानिक स्रोतहरू छन्, सुख सुविधाहरू छन्, फेरि पनि आजको मनस्थिति आज मैला भइसकेको छ। जानी जानी आज मनुष्य गलत राहमा चलिरहेको छ। समझदार व्यक्ति यदि गलत राहमा चल्दछ भने उसले अन्धाहरूलाई, उसले अन्धविश्वासमा लागेकालाई कसरी जागृत गर्ने त? आज जानी जानी समझदार बुद्धिजीवी व्यक्तिहरू आज त्यही कुम्भकर्णको निद्रामा सुतिरहेको छन् भने अरूलाई जगाउने कसरी त? आउनुहोस्, आध्यात्मिक यात्रामा अगाडि बढौँ र आफूभित्र भएको दैवी शक्तिलाई जागृत गर्दै, दैवीलाई आह्वान गर्दै, आफूभित्रको आसुरीतालाई अन्त गर्दै, समाजको आसुरीतालाई अन्त गर्दै, यस समाजलाई नयाँ दुनियाँ बनाउनमा, काँडाको जङ्गललाई फुलको बगैँचा बनाउनमा यहाँहरूको सहयोगको आवश्यकता छ। आदरणीय दर्शकवृन्दहरूलाई म आह्वान गर्दछु, अहिलेको नवरात्रि सच्चा सच्चा हृदयले, सच्चा सच्चा प्रेमले, श्रद्धाले मनाउनुहुनेछ। पशु हत्या र आतङ्क र पापाचारको द्वारा यहाँहरूले नवरात्रि मनाउनुहुने छैन। हाम्रा देवीहरूलाई हामीले कैयौँ पाप गरेर हाम्रा देवीहरू असन्तुष्ट भएका छन् र देवीहरूलाई खुसी गर्नको लागि देवी लक्ष्मीलाई, देवी सरस्वतीलाई, देवी माँहरूलाई आफ्नो घरभित्र ल्याउनको लागि अब हामीले सच्चा सच्चा व्रत राख्न आवश्यकता छ। यसैको यादगारमा 9 दिनसम्म व्रत राख्ने चलन छ र 10वां दिनमा विजयदशमीको चाड मनाइन्छ। त्यही भएर पशुलाई मारेर होइन, आफूभित्रको आसुरीयतालाई मारेर हामीले सच्चा सच्चा विजयदशमी मनाउनेछौँ। यसैको यादगारमा नवरात्रि मनाइनेछ। यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु। आध्यात्मिक यात्रामा यहाँहरूलाई धेरै धेरै बधाई भन्दै यहाँहरूको सुखद भविष्य र विजयदशमीको शुभकामना भन्दै यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार। ओम शान्ति।